नमस्ते हजुर, मेरो नाम सुनिल वर्मा। अब तपाईँको हेरिराख्नु भएको छ, बगैँचा घुम्नुभएकै छ हजुरहरूले। अब त्यही तपाईँको यो बाह्रमासे अम्बा, थाई केजी अम्बा छ, थाई पिङ्क छ तपाईँको, अनि यो लखनऊ सफेदाहरू छन्। अब यो बेलौतीलाई हेर्नुहुन्छ भने लगभग यो तपाईँको 15 कट्ठा जग्गामा छ। अब म्याक्सिमम् हेर्नुहुन्छ भने हाई डेन्सिटीमा छ, 10 बाई 10 को एरियामा छ। यो इजरायली प्रविधिको तरिकाले अब सरकारबाट तपाईँको यो थोपा सिँचाइहरूको आशा थियो कि केही सहयोग पाइन्छ। हुन त अब मैले प्रारम्भिक मलहरू अनि यही प्रारम्भिक कीटनाशकहरू युज गरिरहेको छु। कुनै त्यो के भन्छ मेडिसिनल कुराहरू चाहिँ मैले गरेको छैन अहिलेसम्म, सब प्राकृतिकै छ। अब केही नोक्सानहरू पनि भइरहेछ, तर स्वादमा चाहिँ राम्रो छ हजुरहरूको, त्यही हो।
कति बोट छ यहाँ?
यहाँ लगभग तपाईँको गर्नुहुन्छ भने 400-500 बोट पाउनुहुन्छ हजुर। 400-500 बोटमा तपाईँको 200 बोट तपाईँको थाई केजी छ, 200 बोट तपाईँको यो लखनौवा भेराइटी छ, त्यही नै हो हजुर। एउटा थाई भेराइटी अनि एउटा लखनौवा भेराइटी हो। यो 2078 10/10मा प्लान्टेसन गरेको सर मैले, 2078 10 महिना 10 गते सब खनजोत गरेर मलसल हालेर रोपेको हो। 4 वर्ष जति हुन लाग्यो हजुरको।
यो रोपेको कति वर्षमा चाहिँ यो उत्पादन दिँदो रहेछ?
यो पहिले वर्षदेखि नै उत्पादन दिएछ सर। पहिले तपाईँको अब अन्दाजी गर्नुहोस्, पहिलो वर्ष आधा केजी फल भयो भने दोस्रो वर्ष 5 केजी भयो, तेस्रो वर्ष अब त्यही 10-15 केजी जतिको हेरिराख्नु भएको छ। अब प्रायः चाहिँ साथीभाइहरूले खाइसकेका छन्। प्रायः चाहिँ अब छ केही न केही 1-2 लाखको बजेट जति आम्दानी भइरहेछ यसपालि।
तपाईँ त चार्टर्ड एकाउन्टेन्टको स्टुडेन्ट पनि, सिए पढ्दा पढ्दै गरेको मान्छे कृषिमा चाहिँ कसरी घुस्नु भयो?
अब के छ दादा, हामीले क्यालकुलेसनै गर्ने हो। एउटा सिएले पर्सेन्टेजै खान्छ, एउटा ब्याङ्करले अब तपाईँको 10% धितो लिएर अनि आफूले यही सेयर मार्केटमा सट्टा खेल्छ अनि तपाईँले ऋण दिएर 6% खान्छ। कुनै खास आम्दानी पनि छैन ब्याङ्करहरूको, तर अब सजिलो काम हो त्यो। यो अलि गाह्रो काम हो, पसिना चुहाउने काम हो। तर यसमा तपाईँको यो 500को बुटा मैले किनेर लगाएको छु। मैले पोहोर वर्ष नै 500 आम्दानी गरिसकेको छु। अब मेरो बाँकीको जुन आम्दानी हुन्छ फ्री हुन्छ हजुर। त्यही भएर यो लोभको कुरा हो, मेहनतको कुरा हो हजुर। कृषि तपाईँको अरू सेक्टरहरूभन्दा कृषि सेक्टर तपाईँको इकोनोमिक रिफर्मको लागि एकदमै पर्फेक्ट सेक्टर हो सर। तपाईँको 100%, 50% रिटर्न दिने, 200%सम्म रिटर्न दिने कारोबार हो। अब हजुरको मैले त्यहाँ गाई पालन गरेको छु, गौशालाबाट 500 रुपियाँ दिएर लगाएको थिएँ। अब एक ल्याक्टेसन पिरियडमा मैले दुध खाएँ तपाईँको 50-60 हजारको। अब मेरो लागत खर्च मात्रै 500 थियो, मैले 50,000 60,000 कमाइसकेको छु। गोबर मल तपाईँको 50,000को त्यस्तै छ।
अहिलेको युवा पुस्ता चाहिँ विदेश भनेका छन्, हुनेहरू युरोप, अमेरिका, अस्ट्रेलिया गएका छन्, अलि कमवाला चाहिँ दुबई, कतार गएका छन्, गल्फ कन्ट्री गएका छन् युवा पुस्ताहरू चाहिँ।
त्यो भन्ने
तपाईँ चाहिँ यो कृषिमा चाहिँ होमिनु भयो।
अब त्यो आफ्नो आफ्नो सोचाइ हुन्छ दादा। अब के छ, घर परिवार छोडेर अर्काको भाँडा माझ्नु, टोयलेट सफा गर्नु होइन, त्यो डलरको लोभमा आफ्नो नेपाली मुद्रालाई हेला गर्नु भनेको दुःखद कुरा हो। जबसम्म हामीले राष्ट्रिय उत्पादन बढाउन सक्दैनौँ, अमेरिका पनि हामीभन्दा पछाडिको देश हो। त्यहाँको नागरिकहरूले आफ्नो जिम्मेवारी निर्वाह गरे र आज उनीहरू ठुला बडा भइसके। त्यस्तै अब यही ठुला बडा बन्नकै चक्करमा राजा फालियो, गणतन्त्र आछ। अब गणतन्त्र आइसक्दा पनि युवाहरू अब हेर्नुहोस् न, अब हाम्रै प्रधानमन्त्रीलाई हिजो उजुरी परेको छ मानव बेचबिखनको चक्करमा। प्रायः 25% पपुलेसन हाम्रो नेपालको विदेश पलायन भइरहेछ। हाम्रो कृषि जग्गाहरू बाँझो भइरहेछ हजुरको होइन। अब हामीले केही ल हामीसँग प्रविधि छैन, केही सिपमूलक दक्षता छैन भने पनि हामीले कृषि क्षेत्रलाई नै अलिकता के भन्छ प्रोत्साहन गर्ने हो र त्यो कृषि क्षेत्रको लगानीलाई जलविद्युतमा लगानी गर्ने हो दाइ। हामीले अमेरिका युरोपहरूलाई हामी आफै गुलाम बनाउने हो आउने दिनमा। यो प्राकृतिक दोहन भएको कारणले अब बिस्तारै हेर्दै जानुहोस्, विश्वयुद्ध त भइरहेकै छ। यो अमेरिका युरोपहरू एक दिन भिख माग्ने अवस्थामा पुग्छन्। हामी नेपाली यो स्विजरल्यान्डभन्दा पनि स्विजरल्यान्डवालाले एक दिन सोध्छ कि हामी नेपाल बनाउने आशा गर्दछौँ, त्यही हो।
तपाईँले कहिल्यै रोजगारीको लागि विदेश जाउँ जस्तो लागेन?
मैले कहिले सोचिनँ दाइ। मैले आफै यहीँ नेपालगञ्जमा तपाईँको सिद्धार्थ घरबाट अलिकता न्यु नपरेपछि तपाईँको यो सिद्धार्थहरूमा वेटरहरूको काम गरेको छु, एज अ टिचर पनि काम गरेको छु, म्याथमेटिक्स साइन्सको टिचर पनि हो दाइ।
आफ्नै भाइहरूलाई अब ट्युसन दिएर अहिले कम्प्युटर इन्जिनियरिङ गराइरहेको छु देहरादुनदेखि। अब त्यसलाई पनि यहीँ लगाउने विचार गरेको छु कि यहीँ केही सफ्टवेयर कम्पनीहरू खोल, आफ्नै देशमा केही गर, कम पैसा कमाउँछौ तर एउटा सेटलमेन्ट भएपछि आउने पुस्तालाई राम्रो हुन्छ। अब विदेशको जागिर त्यही हो, कमाउनुहोस्, खानुहोस्, हग्नुहोस्, सत्यानाश हुन्छ, केही उपलब्धि हुनेवाला होइन। अब हाम्रो जनशक्ति विदेश पलायन हुनुको बहुत बडा दुःख समस्या हो दाजु। अब के भन्छ, जबसम्म नागरिक स्वावलम्बी बन्न सक्दैन, देश स्वावलम्बी बन्न सक्दैन हजुर। यो पार्टी त्यो पार्टी भनेर हुँदैन, हामी नेपाली भनेर सोच्ने भने धेरै कुरा हुन्छ हजुर।
युवा पुस्ताले कृषिबाट राम्रो आम्दानी गर्न सक्छन् त?
तपाईँ सही लगाउनुहोस्, तपाईँको अर्को वर्ष 400 हुन्छ, त्यो 300% मुनाफा तपाईँ विदेशमा कमाउन सक्नुहुन्न हजुर। तपाईँ तरकारी खेती गर्नुहोस्, बाख्रा खेती गर्नुहोस्, होइन, कुखुरा पालन गर्नुहोस्, त्यो गरेर हेर्नुहोस् न, एकचोटि हेर्नुहोस्, इन्भेस्टमेन्ट हेर्नुहोस्। तपाईँले आफ्नो घर परिवार बुढी बच्चालाई छाडेर अर्काको लात घुसा बेभोसडीको गफ सुन्नुपर्ने आवश्यकता पर्दैन हजुर। सर, बेरोजगारीको अवस्थामा अलिकति डिप्रेस भइरहेको थिएँ, अनि अब यो इन्टरनेटहरूबाट हेरेँ, अब के गर्नु पर्यो, कसो गर्नु पर्यो। अब बुवा हाम्रो जमिदारै हो, 100-150 कट्ठा जग्गा छ, मेरै अंशमा 50 कट्ठा पर्नेवाला छ होइन। अब त्यसैलाई सदुपयोग गर्छु भनेर अलिकता लैलैमा लागेँ, अनि गरे पनि अब त्यही बुवासँग त्यति दिन मान्नु भएन, त्यही पनि 15 कट्ठा अंश भरपाई दिनुभयो। त्यसैलाई बिक्री गरेर अब यताउता इन्भेस्टमेन्ट गरेको छु। अरू पनि जग्गाहरू छ, अब त्यहाँनिर के भन्छ, अब अलिकता 3 भाइ छौँ हामीहरू त, अब मिसअन्डरस्ट्यान्डिङ भइरहेछन्। अब आँप अम्बा जस्तै अब तपाईँको स्याउ फलाउने पनि विचार छ तराईमा, अनि ड्रागन पनि गर्ने मन छ। अनि लगानी तपाईँको त्यही छ, 20-25 लाखको हाराहारीमा लागेछ दाजु। तपाईँको यो पिलरहरू, फेन्सिङहरू, कृषि मिटरहरू गर्दाखेरि बोट बिरुवा, मल अनि मेन पावरहरू, अनि मिनिमम तपाईँको क्यापिटल 25सम्म खर्च भएको छ मेरो। बोट हजुरको यो अनलाइन मगाएको थिएँ, तपाईँको विनय नर्सरीको बिल छ, यो I by Chitwan फेसबुकको एउटा फेसबुक पेज थियो, उनीहरूलाई नै अर्डर गरेर उनीहरूले नै सप्लाई गरिदिएको हजुर।
कस्तो राम्रो छ यो।
अब राम्रै छ भन्दाखेरि सोचे जस्तो रिजल्ट दिइरहेछ, अब त्यही नै हो, हजुरहरूको माया पाइरहेछौँ।
जस्तो हजुरले चाहिँ कति कति अन्तरमा यो बुटा लगाउनु भएको छ?
यो 10 बाई 10 छ सर, यो 10 बाई 10 को उमा छ। अब यसमा के हुन्छ, फल सकेपछि यसको अब प्रुनिङ गर्नुपर्छ। प्रुनिङ गरेपछि तपाईँको 10-15 वर्षसम्म यत्तिकै हुन्छ। पछि ठुलो भएपछि यसलाई अब काठ दाउरामा सदुपयोग गर्न सकिन्छ, अनि अब टाढा टाढाको रुख छोड्न सकिन्छ, बिच बिचको काटेर केही काठ दाउरामा सदुपयोग लिन सकिन्छ। अब यो वर्ष नै तपाईँको 2-3 दिन भयो हजुरहरूको यो मिडियाहरूले गर्दा 2-4 जना कबरिया साथीहरू आएका छन्। अब उनीहरूले नै अब के भन्छ 2 क्यारेट 3 क्यारेट दिनु लगिरहेछन्। मैले 50 रुपियाँ केजी सप्लाई गर्दैछु हजुर। अब बिस्तारै बिस्तारै भयो भने ठुलो मन्डीहरूमा पनि जान सक्छ। मन्डीको लागि त्यति खासै उत्पादन छैन। अब एउटा ठेलावाला व्यापारीले 2-4 क्यारेट 2-4 क्यारेट दिनुहुँ लगिरहेछ। 2-3 हजार रुपियाँ आज 3 दिन भयो, लगभग 10-15 हजार आम्दानी गरेछु हजुर, बोनी गरेछु। अब हाम्रो कृषि कर्म निरुत्साहित हुनुको कारण नै यो खुला सिमानाका हो। अनि तपाईँको यो नानपारा भैराइजले सबै बजार तपाईँको नेपालगञ्ज कब्जा गरेको छ। अब उनीहरूकै प्रतिस्पर्धामा गर्न सक्यो भने केही हुन्छ, नभए त बिक्री पनि भइरहेको थिएन। मैले 70मा भनेको थिएँ त कबरियाले भन्यो हामी त 50मा रुपैडियाबाट ल्याइरहेछौँ। अनि अहिले जोसेर मैले पनि रुपैडियासँग कम्पिटिसन गर्न लाएँ हजुरको। अब तपाईँ नेपालगञ्जमै रुपैडियाको रेटमा ताजा फल खान सक्नुहुन्छ।
बजारमा यसैको मूल्य कति छ?
अहिले यसको मूल्य 100 रुपियाँ 120 रुपियाँ मार्केटिङ भइरहेछ सर।
भनेपछि
रिटेलमा हामीले होलसेलमा 50मा गरेछौँ।
तपाईँको अम्बा बिक्रीको लागि पनि भारतीय बजारसँग प्रतिस्पर्धा गर्नु परेको छ।
गर्नु परेको छ सर सबै कुरामा। तपाईँको हेर्नु न, मिल पनि खोलेको छु। अब चामलहरू प्राय हामीले अब त्यही खाद्यान्नकै रेटमा बिक्री गर्दा पनि अब मान्छेले भन्छ रुपैडियामा यत्रो छ। अनि तेल मसलाहरू चामल पिठोहरू प्राय हेरेर हुन्छ कि हाम्रो एसएसबी सरहरूले के भन्छ, अनि सशस्त्र पुलिसहरूले अब निन्दनीय हुनु परेको छ भन्सार नाकामा। हामी जनताहरू पनि लोभी भएर आफ्नो स्वदेशी उत्पादनहरूलाई नबढाएर सस्तोको चक्करमा गाली गलोच र मारपिट गर्न तयार छौँ आफ्नै सीमा सिपाहीहरूबाट। त्यही नै हजुर। अब स्वदेशमा पनि अब त्यही भइरहेछ, उत्पादनहरू भइरहेछ, तर प्रोत्साहन पाएको छैन। त्यही भारतीय नाकाले गर्दा, खुला सिमाना नाकाले गर्दा तपाईँको यो कृषि उत्पादन मधेस क्षेत्रको त्यति बढावा पाएको छैन हजुर।
कोही खुद्रा ग्राहक हजुरकोमा अम्बा किन्न आयो भने दिनुहुन्छ कि नै?
मजाले सर, मजाले घुमेर रमाइलो गर्दै 50 रुपियाँ केजी त्यही मिलको तराजुमा तौलेर 10 है आधा केजी मबाट निःशुल्क लग्न सक्नुहुन्छ, व्यवहारिक हुन सक्नुहुन्छ होइन, माया दिन सक्नुहुन्छ, त्यही हो। पछि त कमाउने नै हो, अहिले प्रचारबाजी चलिरहेछ सर, त्यही हो। यो हजुरको थाई भेराइटीको केजी गुवाबा हो हजुर। यो लगभग अब उत्पादन दियो भने आधा केजी 1 केजीसम्म हुने गुवाबा हो यो। अब यो बर्खामा अलिकति सानो हुन्छ, तपाईँ दसैँ तिहारतिर यो अलि ठुलै ठुलै साइजको हुन्छ। अब यो वर्षदेखि मिनिमम मैले 1-2 लाखको आम्दानी गर्नेवाला छु सर। अब हेर्नु न, एउटा बुट्टामा 10-15 केजीको फल छ। अब त्यसैलाई क्यालकुलेसन गऱ्यो भने 2-2.5 लाखको अब ट्रान्जेक्सन हुनसक्छ। अब पुरै नभए पनि मैले 2 लाख जतिको यो वर्ष आम्दानी गर्नेवाला छु यो गुवाबैबाट हजुरको।